जेफ्री फेफरको पाथ टु पावर भन्ने स्ट्यानफोर्ड ग्रेजुएट बिजनेस स्कुलमा पढाइने एउटा अवधारणा हो। सो अवधारणा अनुसार हामी पावरमा नपुग्नको लागि हामी आफै बाधा छौँ। उनको अनुसार बाहिरी प्रतिस्पर्धा भन्दा नि हामीभित्रको सेल्फ ह्यान्डिक्यापिङले नै हामीलाई पावरमा नपुग्नको लागि रोकिरहेको छ। टु पावरलाई पोइन्ट वाइज यसरी डिस्क्राइब गर्न सकिन्छ। एक नम्बरमा पर्फर्मेन्स र पावर इक्वल हुँदैन। हामी धेरैलाई लाग्छ, राम्रो काम गरिसकेपछि आफै अटोमेटिकली प्रमोसन हुन्छ, टिममा इन्फ्लुएन्स हुन्छ र रेस्पेक्ट गर्छ। तर वास्तवमा त्यस्तो हुँदैन। पावर र पर्फर्मेन्स भनेको फरक हो। जेफ्री फेफरको अनुसार राम्रो कामले भ्यालु दिन्छ, तर पावरले त्यो भ्यालुलाई आउटकम र डिसिजनमा रूपान्तरण गर्ने काम गर्दछ। त्यस कारणले सङ्गठनभित्र राम्रो काम गर्नु भनेको एकपक्षीय गेम खेल्नु मात्रै हो। दोस्रो पक्षीय गेम भनेको संस्थामा पावर डाइनामिक हो। दुइटै कुराको कम्बिनेसन भएपछि मात्र संस्थामा जित्न सकिन्छ। हामी कामलाई पूजा गर्छौँ तर राजनीतिलाई घृणा गर्छौँ। मानिसहरू सिधै भन्छन्, पोलिटिक्स डर्टी गेम हो, म त्यतातिर जान्न। तर पावर डाइनामिकलाई इग्नोर गर्नु भनेको खेलमा भाग नलिनु जस्तै हो, किनकि सङ्गठनभित्र हुने निर्णयहरू प्राय नेटवर्क, कोलिसन, एजेन्डा, ब्याकिङ सपोर्टको आधारमा हुन्छ। त्यसैले मेहनती मान्छेहरूको उन्नति नहुनुको कारण असफलता होइन कि पावर डाइनामिक, सत्ताको खेल नबुझ्नु हो। त्यसो भए प्रश्न आउँछ, पावर कहाँबाट आउँछ त? जेफ्री फेफरको अनुसार पावरका मुख्यतया तिनवटा सोर्सहरू छन्। पहिलो हो रिसोर्समा कन्ट्रोलमा बस्नको लागि रिसोर्समा कन्ट्रोल र पहुँच चाहिन्छ। रिसोर्सहरू भन्नाले सामान्यतया बजेट, स्टक, सप्लाई, इन्फर्मेसन, ग्राहक पहुँच नै हुन्। यदि अरू तपाईँमा भर पर्दछन् भने तपाईँ स्वत शक्तिशाली हुनुहुन्छ। दोस्रो स्रोत भनेको नेटवर्क पावर पनि हो। यसलाई नेटवर्क क्यापिटल पनि भनेर भनिन्छ। नेटवर्क भनेको मान्छे चिनिने मात्रै होइन, त्यो रणनीतिक स्थिति पनि हो, जस अन्तर्गत इन्फर्मेसन फ्लोको सेन्टरमा बस्नु, दुई पक्षबीच ब्रिजको काम गर्नु, पहिला सहयोग गरेर रेसिप्रोसिटी डेभलप गर्नु, सामाजिक ऋण, सोसियल डेप्ट बनाउनु। सोसल क्यापिटल शक्तिको मेरुदण्ड हो। तेस्रो नम्बर आउँछ रेपुटेसन अथवा पर्सनल ब्रान्ड। पावरमा तपाईँ को हो भन्दा पनि तपाईँको बारेमा के बुझिन्छ भन्ने कुरामा भर पर्दछ। जब संस्थामा यस्तो न्यारेटिभ बन्छ, यो मान्छेले काम निकाल्न सक्छ, यो मान्छेको कुरा सुन्नुपर्छ, यसको ब्याकिङ राम्रो छ, त्यो बेलामा तपाईँको इन्फ्लुएन्स बढ्छ। कठोर सत्य के हो भने कुन कुरा सत्य र कुन कुरा महत्त्वपूर्ण हो भन्ने कुरा पावर होल्डरले सेट गरेको न्यारेटिभमा भर पर्दछ। जेफ्री फेफरले पाथ टु पावर भनेको अर्को उपयोगी सत्य के हो भने फर्मल अथोरिटी पर्याप्त छैन, किनभने धेरै जस्तो निर्णयहरू इन्फर्मल एलायन्सले बन्छन्, अर्गनाइजेसन चार्टभन्दा ती भिन्न हुन्। हामी किन शक्तिशाली बन्न सक्दैनौँ भन्दा जेफ्री फेफर भन्नुहुन्छ, हामी सेल्फ प्रमोसनसँग डराउँछौँ। धेरै राम्रो बन्न नखोज्नु, आफ्नो कुरा नगर्नु, सेल्फ प्रमोसन नगर्नु भने करियर लिमिटेसन हुनसक्छ भनेर जेफ्री फेफर भन्नु। यसको अर्थ घमण्ड गर्नु होइन, आफ्नो मूल्य देखाउन डराउनु हुँदैन। तपाईँ राम्रो हुनु मात्र पर्याप्त छैन, तपाईँ राम्रो देखिनु पनि सिस्टमको भाषा हो। कन्फ्लिक्ट एभोइड गर्छौँ। पावर एक्सर्साइज गर्दा कन्फ्लिक्ट हुन्छ, यो नर्मल कुरा हो। तर त्योसँग डरायो भने हामी इन्फ्लुएन्स गर्न र पावर एक्सर्साइजमा हामी अगाडि बढ्न सक्दैनौँ। अर्को भनेको हामी पावर युज गर्दैनौँ। जेफ्री फेफरको अर्को रुल हो युज your power. हामीसँग भएको पावरलाई युज गर्नुपर्छ। यदि हामीले हाम्रो पावर युज गरेनौँ भने अरू कसैले युज गर्छ? जेफ्री फेफरको अर्को निष्कर्ष छ ब्रेक सम रुल्स। यसको मतलब अनैतिक हुने, कानुन तोड्ने भन्ने होइन। प्रोसेसको डरले इन्फ्लुएन्स रोकिनु हुँदैन। उदाहरणको लागि सिनियरसँग प्रोएक्टिभली पिचिङ गर्ने, डिसिजन सिधै माग्ने, आउटकममा आफ्नो कन्ट्रिब्युसन माग्ने। यी कुराहरू भनेको प्रोसिडियर्स कम्फर्ट जोनभन्दा बाहिरका कुराहरू हुन्, तर प्रोफेसनल पावर बिल्डिङका लागि स्टेपिङ स्टोन हो। पावर व्यक्ति र सन्दर्भमा फरक पर्छ। एउटै मान्छे एउटा संस्थामा एकदम कमजोर र अर्कोमा अत्यन्त प्रभावशाली हुन भने dependency structure, power architecture, resource network access फरक हुन्छ। त्यसरी पावर बिल्ड हुन्छ कन्टेक्स्ट स्ट्राटेजीबाट। अन्तिममा भन्नुपर्दा पावर किताब पढेर आउँदैन, यो बिहेभियर स्किल हो। तपाईँले दैनिक काममा डे टु डे गर्ने, बारम्बार गर्ने कामबाट पुष्टि हुन्छ। एक लाइनमा जेफ्री फेफरको पाथ टु पावरलाई समराइज गर्नुपर्दा पावर खराब होइन, पावर नबुझ्नु खतरनाक हो। Thank you.